मन्त्रिपरिषदको पहिलो बैठकले स्वीकृत गरेको कार्ययोजनाहरू नागरिकको प्रत्यक्ष सरोकारसँग जोडिएका विषय भएकाले स्वागत योग्य रहेको चर्चा सार्वजनिक वृत्तमा छ। प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययितादेखि सार्वजनिक सेवा प्रवाह, नागरिकका प्रत्यक्ष सरोकारका विषयहरू, स्वास्थ्य, शिक्षा, कृषि जस्ता विषयहरू कार्ययोजनामा समेटिएका छन्। त्यसको कार्यान्वयनको पाटो कसरी अगाडि बढ्छ भन्ने त्यो भने हेर्न बाँकी रहेको बाँकेका नागरिक अगुवा प्रभात कुमार ठकुरीले बताउनु भएको छ।
कार्यसूची यसो हेर्दाखेरि चाहिँ त राम्रो देखिन्छ। गर्न चाहेको कुराहरूमा चाहिँ जस्तै ट्रेड युनियनका कुराहरूले चाहिँ देशमा विकराल अवस्था ल्याएकै हुन्। ट्रेड युनियन हटाउने भन्ने कुराहरू छ, विद्यार्थीहरूको एडमिसनका कुराहरू तुरुन्तै लागू गर्ने भन्ने कुरो भएको छ, त्यो 5 क्लाससम्मकोलाई चाहिँ जाँचै दिन नपर्ने भन्ने कुराहरू आएका छन्। यो घर घरमा कर्मचारीहरूलाई घरमै पठाएर वान डोर प्रणालीबाट राष्ट्रिय कागजहरू, सरकारी कागजातहरू घरमै पुर्याउने, जस्तै नागरिकतै बनाउनु पर्यो भने फोटो खिच्दै भयो, घरमा पुग्ने कुरो भयो, लाइसेन्सकै कुरा घरमै जाने कुराहरू, यिनी अति सुन्दर कुराहरू हुन्। यदि भयो भने यति राम्रा कुराहरू चाहिँ हुन्।
डिजिटल शासन, सुशासन, लगानी, राजस्व सुधार, सामाजिक सुरक्षाका सवालहरू समेटिएकाले सामाजिक रूपान्तरणका लागि आशा गर्न सकिने बाटो भएको चार्टर एकाउन्टेन्ट विश्वराज भण्डारीले बताउनुभयो।
फिस्कल र ट्याक्स इम्प्याक्टमा के हुन्छ भनेर, जस्तै तपाईँको ई-बिलिङको कुराहरू आएको छ हैन। नेपाल सरकारले चाहिँ अहिले डिजिटल स्ट्राटेजीमा जान खोजिराखेको थियो, त्यसलाई चाहिँ सहयोग गर्न यसले एकदम धेरै ठुलो सहयोग गर्छ हैन। ई-बिलिङमा जाँदै गर्दाखेरि हामीसँग भइरहेको ट्याक्स छलीहरू, भ्याट छलीहरू हैन, यो सबै चिजहरूको कन्ट्रोल हुने देखिन्छ र यो सम्भव पनि छ। स्ट्रक्चरल रिफर्मको कुराहरूमा चाहिँ जस्तो महिला बसको कुराहरू ल्याएको छ हैन, शिक्षाको चाहिँ डिपोलिटाइजेसन गर्ने भन्ने कुराहरू ल्याएको छ हैन, हेल्थ इम्प्रुभमेन्टको कुराहरू ल्याएको छ। अब यो चिजहरू इम्प्लिमेन्ट गर्दाखेरि अभियसली सरकारको बजेट डेफिसिट हुन सक्छ, हामीसँग यति धेरै स्ट्रङ इकोनोमी छैन, तर इम्प्लिमेन्टेसन गर्न सक्यो भनेपछि सबैलाई बेनिफिसियल छ।
उपभोक्ता हित संरक्षण मञ्च बाँकेका अध्यक्ष बसन्त गौतम भने संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत सहित भए पनि स्थायी सत्ता भनिने कर्मचारी तन्त्रको संरचना र कार्यशैलीमा थुप्रै प्रश्नहरू रहेको बताउनुहुन्छ। व्यथिति र विसङ्गतिको गुनासो, कर्मचारी र जनअपेक्षाबीचको दूरी कार्ययोजना कार्यान्वयनका लागि चुनौतीका रूपमा रहन सक्ने बुझाइ उहाँको छ।
हाम्रो यो पुरानो संरचना हैन, कर्मचारी प्रशासन यही छ हैन, हामी चाहिँ यो हाम्रो संरचना यही छ र विगतको द्वन्द्वकालमा पनि चाहिँ हाम्रो यो द्वन्द्वलाई बढाउने असमानता, अन्याय, विभेद हैन, सरकारी सेवामा त्यो पनि एउटा जगडिएको विषय हो नि त। यो विषयलाई चाहिँ यी कुराहरूमा पनि संस्थागत सुधारको जरुरी छ हैन। हाम्रो संरचनाहरू, कर्मचारी संयन्त्र लगायतका विभिन्न सरकारी संयन्त्र, प्रहरी, प्रशासन, अदालत के कारणले गर्दाखेरि चाहिँ यो सरकारी सेवा प्रवाह र पहुँचमा समस्या आयो भन्ने कुरा त पहिला आइडेन्टिफाई पनि गर्नु पर्यो नि त।
सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्न सरकारले सार्वजनिक गरेको कार्ययोजना तोकिएकै समयमा कार्यान्वयन भए जेनजी आन्दोलनको मर्मको सम्मान हुने विश्वास गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ रुद्र सुवेदीको सहयोगमा पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर, बाँके।